रोहिणी लेकमा आइरहेको छु। अनि जिटिएको अन्डरमा रहेछ। अनि यहाँ परिवारले 20 एकड़ जस्तो यो जमिन उहाँहरूले दान गर्नुभएको रहेछ सुभाष घिसिङको टाइममा। अनि यो 2014को कुरा हो। यो 2014देखि अब कसले चाहिँ यो चाहिँ गिद्धे पारसम्म चाहिँ यो घिल्लिङ गरेको थियो। हेर्नुहोस् न, त्यहाँ घिल्लिङको सबै सामान आइरहेछ। यहाँ मोटरहरू हेर्नुहोस् न, एउटै मोटर हेर्नुहोस् त, एउटै मोटर कति एचपीको होला। अनि यहाँ
यसको बोट
यहाँ पब्लिकको पैसा है, यो एरियामा यो घिल्लिङ गिद्धेसम्म गएको भए चाहिँ कति चाहिँ मान्छेहरूले इम्प्लोइमेन्ट पाउँथ्यो होला, कति एलाइड टुरिज्मको मान्छेहरूले काम पाउँथ्यो होला, होटेल रेस्टुरेन्ट यहाँकै यो चलाउने। अनि किन चाहिँ आजसम्म हेर्नुहोस् त, यो आइसकेको छ होइन, यो आइसकेको छ, सबै आइसकेको छ, तर आजसम्म यस्तो अधुरोपन। यहाँको पैसा के भयो, कसले चाहिँ काम गरेन? यहाँ हेर्नुहोस् त, यहाँ लेखिरहेको
16 क्रोर्सको।
16 करोडको Gorkhaland Territorial Administration implemented in Kurseong Engineering Division. Name of agency Conveyor and Ropeway Services Private Limited, Calcutta. यो के भयो? पब्लिक पैसा के भयो होइन? यो चाहिँ के हो? आजको पलायन भइरहेको हाम्रो युवाहरू यही रोपवे, यही लेक, यही टुरिज्म इम्प्लिमेन्ट गरेको भए के चाहिँ हुन्थ्यो? यस्तो दुःखको समस्याहरू पहाडभरि छ होइन। यसको छिटोभन्दा छिटो यो रोपवेको इम्प्लिमेन्टेसन, यो सेकेन्ड लेक, यहाँ विवेक भाइले तपाईँ नै कुरा गर्नुभयो भन्नुभएको होइन, अनित थापाज्यूसँगै कुरा भन्नुभयो,
हजुर, अनित थापाज्यूसँगै कुरा भएको। हजुर,
अन्त के भन्यो तपाईँलाई? मैले यो सारेको छु, जे गर्छस् गर भन्यो।
एकदम एकदम।
मैले यो लेक सेकेन्ड फेज लेक अन्य जग्गामा सारेको छु, त्यो जे गर्छस् गर भन्यो। सो अनित थापा दाजुले चाहिँ रोहिणीको यहाँ यो क्षेत्रको खरसाङ क्षेत्रकोलाई माया गर्नु हुँदैन।
हजुर,
यहाँकै सेकेन्ड फेज आएको पैसाको उसले मनमानी राणा टाइपको यहाँको फर्स्ट फेज भयो एउटा लेक, सेकेन्ड फेज भयो, अनि यो 16-16 करोड 2014को आजसम्म के भएको छैन? यसमा के घोटाला भएको छ? यसमा के भएछ? जिटिए सक्षम भन्ने जिटिए चाहिँ खै होइन? सो त्यस कारण अनित थापा दाजुले उहाँलाई भने सोसियल मिडियामा बोल, जेसुकै भन, मैले सारेको कसको बाउले के गर्छ, अनि तिमी स्कुलमा काम गर्छौ, ध्यान देऊ। अरे एउटा टिचरले सेवाको निम्ति बाहिर निक्लिँदैछ भने उसलाई टिचरको उसको काम, तिमी काममा ध्यान।
अलिकति थ्रेट पनि गरिरहेको थियो।
अरे उहाँको पार्टीमा कतिवटा टिचरहरू छ, उहाँकै पछि पछि भाषणदेखि लिएर सबै पछि पछि गर्छ। उहाँहरूको टिचरहरूले चाहिँ के गर्दैछ? यहाँ विवेकले त आफ्नो गाउँ हो, यहाँको खोजी गर्दाखेरि उसलाई धम्काउनु, टिचरको कामबाट निकालिदिन्छु, ट्रान्सफर गरिदिन्छु, यो खाले सोच विचारबाट प्रार्थना गर्छु दाजुले मुक्त पाओस्। यो खाले प्रेसराइज, यो खाले एउटा रोहिणीको बासिन्दाले आफ्नो हक र अधिकार यहाँ जुन चाहिँ पैसा आएको थियो, यो जुन चाहिँ सेकेन्ड फेज लेकको सोधी खोजी गर्दाखेरि चाहिँ तिमी टिचर हो स्कुलको, त्यहाँ ध्यान देऊ भन्नु चाहिँ के हो? यो खाले धम्कीसँग चाहिँ विवेक अनि हामी अनि हाम्रो पार्टी चाहिँ डराउने होइन। तपाईँले राम्रो काम गर्नुहोस्, यो आफ्नो प्रपर्टी हो, त्यहाँ 20 एकड़ दिएको त्यो एउटा परिवारले दान, उहाँहरूको एउटा सानो घरसम्म बनाउनु भएको छैन। यो के खाले नौटङ्की बाजी जिटिएले चलाइरहेको? धन्यवाद। Let us go to that.